मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि उकाली ओह्राली हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया।
मलाई दिनुभएको छ। र आजको यो वैवाहिक जोडी जो बाँधिनलाई गइरहनु भएको छ र कार्यक्रमलाई म प्रार्थनाद्वारा अगाडि बढाउन चाहन्छु। र त्यसभन्दा यहाँहरू सबैलाई जय मसीह नमस्कार भन्न चाहन्छु। र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय तपाईँ परमेश्वरको महान योजना अनुरूप नै आजको यो विवाह सुसम्पन्न हुन गइरहेको छ। आजको यो विशेष कार्यक्रम प्रभु हजुरको हातमा सुम्पिन्छौँ। तपाईँ परमेश्वरले सुरु अन्त सहायता मद्दत गर्नुभएको होस्। धन्यवाद दिन्छौँ। आजको सबै कार्यबाट तपाईँ जीवित परमेश्वरलाई नै महिमा भएको होस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, धन्यवाद। समय फेरि।
तिम्रो मुस्कानमा अल्झिरहन पाऊँ, मायाका भाका गुनगुनाउँदै।
तिम्रो नयनमा सधैँ रहन पाऊँ, मेरो अन्तिम सासम्मै।
सहारा हौ तिमी मेरो, भरोसा हौ तिमी मेरो, उपहार हौ तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो। सुखै सुख त भन्न म सक्दिनँ, छैन। सहारा हौ तिमी।
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू र पाल्तु पशु र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहाराका निम्ति हुनेछ। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराका निम्ति म हरिया वनस्पति दिन्छु। र त्यस्तै भयो। अनि आफू बनाउनुभएका हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा नै त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्‍यो र बिहान भयो, छैटौँ दिन भयो। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ साँच्चै नै महान हुनुहुन्छ। उहाँले चाहिँ आज हामी सबै मानिस जाति, यो सारा ब्रह्माण्ड, यो सारा धरतीलाई उहाँले सृष्टि गर्नुभयो र हामीलाई चाहिँ उहाँले यति ब्युटिफुल गिफ्टहरू उहाँले हामीलाई दिनुभएको छ। उहाँले साँच्चै नै हामी सबैजनालाई आज हामीलाई एकअर्काको लागि बाँधिनको लागि आज हामीलाई बनाउनु भएको छ। आमेन। हुन्छ, आउनुहोस्, हामी सबैजना उहाँको आराधनामा हामी जानेछौँ। उहाँको गीत भजन गाउँदै हामी उहाँको नजिकतामा हामी जानेछौँ।
धन्यवाद भाइलाई। विशेष गरिकन आज हामी अत्यन्तै एउटा खुसीको क्षणमा छौँ। यो बेला वैवाहिक जीवनमा बाँधिनको लागि कतिजना बाँकी हुनेहरूको लागि हेर्ने एउटा अवसर पनि हो र सुन्दर विवाह भएको थियो। यो दिन साँच्चै नै परमेश्वरले मानिस जातिलाई एक हुनका लागि तयार गर्नुभएको हो। अनि यो दिनलाई हामी सम्झिन्छौँ, यो आशिषमय दिनलाई। विशेष गरिकन यो वैवाहिक कार्यक्रममा यो विधि पुरा गर्नका लागि परमेश्वरको धार्मिक वचनबाट बोलिदिनु हुने व्यक्तिको लागि हामी सहायता र आशिषको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, सबैलाई जय मसीह, नमस्ते। हामी सुरु गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। विशेष गरिकन यो घडी प्रभु तपाईँले यो सुन्दर जोडीको लागि एक हुनका लागि तपाईँले तयार गर्नुभएको दिन हो, जसलाई प्रभु तपाईँले सृष्टिको उत्तम सृष्टिमा मानव जातिलाई प्रभु तपाईँले आफ्नो प्रतिरूपमा बनाउनुभयो। अनि त्यो मानव जातिलाई, त्यो मानिसलाई एक्लो रहनका लागि तपाईँले असल ठान्नु भएन र उसको लागि प्रभु तपाईँले एउटा सुन्दर जोडी तयार गर्नुभयो। अनि प्रभु तपाईँले मानिसलाई उसको सामु तपाईँले राखिदिनु भयो र त्यो तपाईँले नै आफ्नो हाडको हाड र मासुको मासु प्रभु तपाईँले तयार गरिदिनु भएको हो। त्यसकारण प्रभु आजको यो वैवाहिक कार्यक्रमलाई प्रभु पुरा गर्नका लागि धार्मिक विधिबाट तपाईँको प्रियजनले बोल्दै गर्नुहुने धार्मिक विधिहरूलाई हामी तपाईँको चरणमा राख्दछौँ। जुन कुरा प्रभु तपाईँले तयार गर्नुभएको वचन आज यो कार्यक्रममा बोल्दै हुनुहुन्छ, त्यो वचन बोल्नका लागि, आशिषमय बन्नका लागि र त्यो वचनलाई प्रकाश गर्नका लागि प्रभु तपाईँले आफ्नो छोरोलाई सहायता गर्नुभएको होस्। जसले धार्मिक विधिलाई पुरा गर्दै हुनुहुन्छ, त्यो वचन प्रभु तपाईँकै हो, तपाईँकै मुखबाट निस्केको शब्दहरू हो। त्यसकारण प्रभु त्यो वचनलाई हामी सहर्ष स्वीकार्छौँ र त्यो वचन पुरा गर्नका लागि आज प्रभु यो दिन तयार भएको छ। हामी त्यही वचनद्वारा प्रभु आशिषित हुनेछौँ र आजको यो वैवाहिक जीवनको यो एउटा कार्यलाई धार्मिक विधि अनुसार पुरा गर्नेछौँ। यही बिन्ती प्रार्थना चढाउँछौँ। तपाईँले आफ्नो छोरा र प्रभु यो कार्यलाई पुरा गर्नका लागि पवित्र आत्मा सहायता गरिदिनु भएको होस् भन्दै आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद।
सबैजना आफ्नो आफ्नो आँखाहरू बन्द गरेर उहाँको नजिकमा हामी जानेछौँ। पिता परमेश्वर बाबा, साँच्चै नै महान हुनुहुन्छ। र परमेश्वर साँच्चै नै प्रभु यो स्वर्ग र पृथ्वी सृष्टि गर्ने प्रभु हुनुहुन्छ। तपाईँ त सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ। तपाईँ साँच्चै नै महान हुनुहुन्छ प्रभु। त परमेश्वरको आराधना गर्न चाहँदछौँ प्रभु। तपाईँ धन्यको भन्दछु पिता। त परमेश्वरको एकमात्र नाउँलाई म उचाल्दछु। तपाईँ स्वर्ग र पृथ्वी सृष्टि गर्ने पिता हुनुहुन्छ। तपाईँ सार्वभौम प्रभु हुनुहुन्छ। तपाईँ सार्वभौमिकताको प्रभु हुनुहुन्छ। तपाईँ कति महान हुनुहुन्छ पिता। त परमेश्वरको नाउँलाई हामी उचाल्दछौँ।
हेलो। कति बजीको लागि हो सर?
परमेश्वर, प्रभु, तपाईँले आज हामीलाई आफ्नै स्वरूपमा तपाईँले बनाउनुभयो पिता। प्रभु, तपाईँले मलाई प्रभु पिता परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो पिता। ओ पवित्र प्रभु, धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू, धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु, धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू, धन्यवाद छ, येशू, धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु, परमेश्वरको नाउँलाई धन्यवाद दिँदछु प्रभु। प्रभु, तपाईँले आज यति सुन्दर जीवनहरू दिनुभएको छ प्रभु। प्रभु, यति अमूल्य जीवन दिनुभएको छ। तपाईँ कति महान हुनुहुन्छ पिता। प्रभु, परमेश्वर महान हुनुहुन्छ। आदिमा जब म सानो जगत तपाईँले पृथ्वीको। आदिमा जब म सानो जगत तपाईँले पृथ्वीको। थिए त्यसो, थिए त्यसो, म तपाईँकै नजरमा। देख्नुभयो तपाईँले मलाई। प्रभु, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू, धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू, धन्यवाद छ, धन्यवाद छ
आज म यहाँ उपस्थित वचनबाट केही बोल्नका लागि म उपस्थित रहेको छु। अनि सर्वप्रथम परमेश्वरलाई नै धन्यवाद दिनुपर्ने हुन्छ। साथै मेरो यहाँ भन्नुपर्दाखेरि सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्दछु र अरू प्रभु पाउनु बाँकी रहेका सम्पूर्ण इष्टमित्रज्यूहरूलाई नमस्कार पनि भन्दछु। दुवैतर्फ मैले हजुरहरूलाई नमस्कार, के अरे, मैले जय मसीह गरिसकेको छु। मैले भन्नुपर्दाखेरि मेरो स्थानको लागि अघि नै, के अरे, हाम्रो सञ्चालकज्यूले केही भनिसक्नुभएको छ, तापनि मैले पनि केही मेरो परिचय तपाईँहरूलाई दिनै पर्ने हुन्छ। मेरो परिचय चाहिँ म चन्द्रप्रसाद राई हो। मेरो घर चाहिँ मिक्लाजुङ 4 हात्तीमारा प्रशंसा मण्डली आफ्नै ठाउँमा म सेवाकाई गर्छु। त्यहीँकै म पास्टरको रूपमा सेवाकाई गर्दछु। अनि हजुरहरूलाई आजको यो एकदमै सुनौलो माहौल, सम्पूर्ण यो आजको वैवाहिक सम्बन्ध गाँसिनका लागि र यो वैवाहिक सम्बन्धलाई उच्च र आशिषमय तुल्याइदिनका लागि, गरिदिनका लागि हजुरहरूले यो सम्पूर्ण माहौललाई अनि एउटा शोभा बढाइदिनका लागि पनि र आजको यो दुलहा दुलहीहरू हामी यहाँनिर आगमन भइसकेको हामी देखिरहेका छौँ। उहाँहरूलाई आज परमेश्वरको वचन अनि धार्मिक विधि विधानबाट बोलिदिनका लागि र यो जोडीको आज विवाह सुसम्पन्न गर्नका लागि अनि यहाँ उपस्थित सम्पूर्ण साक्षीको रूपमा तपाईँहरू भेला भइदिनु भएको छ। टाढा नजिकबाट सम्पूर्ण पास्टरहरू, धर्मगुरुजनहरू अनि अरू धेरै टाढाबाट पाहुनाजनहरू हुनुहुन्छ र सम्पूर्ण हाम्रो अनि दुलहापट्टिबाट पाल्नुभएका हाम्रा आगन्तुक सम्पूर्ण पाहुनाजनहरू हुनुहुन्छ र सम्पूर्णलाई अनि म एक, के अरे, भनौँ, एकै शब्दमा या चाहिँ सबैलाई एक समानतामा म हजुरहरूलाई धन्यवाद अनि शुभकामना व्यक्त गर्दछु। हालेलुया। व्यक्त गर्दछु। र त्यसैले हजुरहरूले मलाई आजको यो वैवाहिक सम्बन्ध अनि मा जुन यो धर्म एउटा यो भनौँ न, शास्त्र बाइबलबाट केही खण्डहरू बोल्नका लागि र आजको यो विवाहमा परमेश्वरको वचन बोल्न मैले यो समय फेरि अनि र म हजुरहरूसँग प्यारो प्रभु तपाईँ परमेश्वरसँगको यो सहकार्य अनि सम्पूर्ण दुलहा दुलही बिचमा जसरी यो कायम राख्नलाई र सुसम्पन्न यो विधिहरूबाट तपाईँ परमेश्वरलाई अनि हामी आशिषित बनिनका लागि तपाईँ परमेश्वरलाई आशिष गर्नुहोस् र अनि जति पनि यो विवाहको अनि विधिहरू पुरा गर्नलाई र तपाईँको वचनबाट बोल्नलाई प्रभु म तपाईँ परमेश्वरसँग अनि सम्पूर्ण यहाँको आगन्तुक सम्पूर्ण हाम्रो इष्टमित्रजनहरूसँग अनि यहाँको उपस्थितिबाट पनि म अनुमति चाहन्छु। प्रभु धन्यवाद छ येशूको नाउँमा, आमेन। आज 2082 सालको आज माघ महिना 2 गते शुक्रबारको दिन तपाईँ हामी आज यो स्थानमा, यो पण्डालमा छौँ। अनि विशेष गरिकन अनि यो एउटा सुन्दर जोडी आज यहाँ हामी देखिरहेका छौँ। सुन्दर जोडीलाई हामीले अनि उहाँहरूको विवाहलाई अनि सुसम्पन्न गर्नका लागि केही वचनहरू म भन्न गइरहेको छु। म एकदमै कति पनि ढिलो नगरिकन छिटो छिटो गर्नेछु, किनकि अनि समय पनि धेरै गइसकेको अवस्था छ।
हुन्छ, हुन्छ, ल। हुन्छ। ल, यहाँनिर हामीले हेर्दै गर्दाखेरि यहाँ उपस्थित हुनुभएको छ। अब तपाईँहरूको बिचमा हामी अनि कति नै ढिलो नगरिकन यहाँहरूलाई म के धार्मिक विधिहरूबाट चाहिँ अघि बढाउन चाहन्छु, अघि बढाउन चाहन्छु। विशेष गरिकन अब यति मैले भनिसके पछाडि मैले अनुमति पनि तपाईँहरूसँग मागिसकेको छु र परमेश्वरसँग पनि अनुमति मागिसकेको छु। आजको यो विधि गर्नलाई परमेश्वरले अनि आज्ञा गरिसक्नुभएको छ। हजुरहरूले पनि, हाम्रो गुरुजनहरूले पनि आज्ञा गरिसक्नुभएको म ठान्दछु, म विश्वास गर्दछु। त्यसले गर्दाखेरिमा अनि यहाँ दुलहा निसाप राई, एथरी राई हो पनि मलाई थाहा पनि छैन, म चाहिँ पान्दावा राई हो। अनि यहाँ दुलही चाहिँ, दुलही चाहिँ के को नाम? समीक्षा खड्काको बिचमा आज तपाईँ हामीले यो जोडी बाँध्न लागेका छौँ। परमेश्वरमा साक्षी हामीले राखिसकेका छौँ, मागिसकेका छौँ साक्षीको रूपमा। अनि हामीले यहाँनिर यहाँहरूलाई जोडी बाँध्न हामी लागिरहेका छौँ। र यहाँनिर म के भन्छु भनेदेखि अभिभावक, ल यहाँ हुनुहुँदो रहेछ, हाम्रो दुलहीको अभिभावकलाई म यहाँ आउन म चाहन्छु, ल्याउन म चाहन्छु, अथवा आइदिनु हुन म चाहन्छु। दुलहाको अभिभावक हाम्रो विशेष हाम्रो सर योगेन्द्र खड्काज्यू, उहाँ चाहिँ को, के अरे, सुपुत्री हुनुहुन्छ। अनि हाम्रो तेजु खड्का दुईजनाको सुपुत्री अनि समीक्षा खड्का यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु होला यहाँ। त्यही म तपाईँहरूलाई प्रश्न। ल, हुन्छ, उहाँको मम्मी ड्याडी हुनुहुँदो रहेछ। र अब चाहिँ भनेदेखि के अरे, विवाह चाहिँ आदरणीय होस्। परमेश्वरले त्यो कुराहरू गर्नुभयो, जसले गर्दाखेरि अनि विवाह चाहिँ आदरणीय हुनुपर्छ र सम्मानित हुनुपर्छ। अनि एकदमै, के अरे, आदरणीय होस् भनेर चाहिँ वचनले भन्दछ। अनि सबै कुरो हामी आदरणीय भएको चाहिँ एकदमै हामी खुसी, आनन्द हामी लिन्छौँ अथवा मान्छौँ त्यसलाई चाहिँ है। अनि त्यसले गर्दाखेरि आज छोरीको आदरणीय विवाह हुन गएको छ अथवा हुँदैछ। अनि हजुरलाई के खुसी छ? तपाईँ खुसी हुनुहुन्छ? हजुर? ए।
हजुर, खुसी छौँ।
ए, मैले यसरी गर्नुपर्ने। हजुर, हजुर। खुसी हुनुहुन्छ। अनि यता मम्मीलाई पनि म सोध्छु, तपाईँ मम्मी हुनुहुन्छ दुलहीको, तपाईँ आफ्नो छोरीलाई आज के अरे, आदरणीय विवाह अनि गर्न पाउँदाखेरि तपाईँ पनि खुसी हुनुहुन्छ?
हजुर, खुसी छ।
खुसी हुनुहुन्छ। ल, एकदमै उहाँहरू खुसी र आनन्द हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज उहाँ दुलहा ज्वाइँलाई अनि के अरे, ज्वाइँ बनाउनका लागि तपाईँहरू खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ। हजुर, ल, ल, यो चाहिँ एकदम यो माहौलको, यो जमातको बिचमा एउटा साक्षीको रूपमा अनि यहाँनिर म खुसी छु, म एकदमै खुसी छु, खुसीले म अनि गदगद भएको छु भनेर भन्नुभएको छ उहाँहरू। अनि र आफ्नो ज्वाइँलाई अनि के अरे छोरीको अनि के अरे उता श्रीमान हुनलाई, पति हुनलाई अनि उहाँहरू खुसी हुनुहुन्छ। र यस जुन अनि निसाप राईलाई अब उहाँको पिताहरू पनि आउनुभएको छ, तर पनि म सोधिनँ किनकि समय छैन। त्यसले गर्दाखेरि अब आफ्नो छोरी उतापट्टि आफ्नो ज्वाइँ हुनेवालालाई यसो उहाँको हात पक्रेर उता दिनु हुन म अनुरोध गरेँ। हजुर, तपाईँहरूले दिनुभएको हो कि होइन भन्ने कुरा चाहिँ यसबाट प्रमाण गर्नका लागि दुईटै हात। धन्यवाद। हुन्छ, हुन्छ, हुन्छ। ल, अनि उहाँहरूले अनि जुन आफ्नो छोरी दिनुभएकै रहेछ भन्ने कुरा चाहिँ यसबाट अनि प्रमाण। हजुर, हजुर, हजुर। ल, हुन्छ। अनि उहाँहरूले आफ्नो छोरी ज्वाइँलाई, ज्वाइँ हुनेवाला ज्वाइँलाई दिइसक्नु भएको छ र अहिलेसम्म ज्वाइँ त भइसक्नु भएको छैन। र अब चाहिँ भनेदेखि उहाँ पक्कै ज्वाइँलाई अनि हात लगाइदिनु भएको हो भन्ने कुरा यतिजना हजुरहरूको सामुन्ने हामीले देखेका छौँ। र अब चाहिँ भने यसको केही बिचमा म कुरा राख्न चाहेँ, यहाँहरूलाई कुरा राख्न चाहेँ। र त्यो भनाइ चाहिँ, त्यो वचन चाहिँ उहाँहरू दुईजनाले नै गर्नुपर्ने हुन्छ। तर पहिला नम्बर चाहिँ हाम्रो दुलाहालाई म भन्न लाउँछु। दुलाहाले भन्नुपर्ने कुराहरू म पनि म आफैले भन्छु, तर उहाँ तपाईँले चाहिँ पछ्याइदिनु होला। ल, हुन्छ, हुन्छ। यहाँनिर यस्तो लेखेको छ, मलाई पछ्याउनु होला है। हजुर। हाम्रो दुलाहालाई यो, के अरे, सल्लाह यहाँनिर यस्तो लेखेको छ, आज मिति 2082 माघ 2 गते, ल, भन्दै जानु होला। आज मिति 2082 माघ 2 गते शुक्रबारको दिन जिल्ला मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 बस्ने बुबा श्री दिलीप राई र आमा श्रीमती मार्टिना राई मार्टिना राईको सुपुत्र वर्ष 24को म निसन राई निसब राई जिल्ला मोरङ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 बस्ने बुबा श्री योगेन्द्र खड्का
आज मिति 2082 माघ 2 गते शुक्रबारको दिन जिल्ला मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 बुबा श्री दिलीप राई र आमा श्रीमती मार्टिना राई सुपुत्र वर्ष 24को म निसब राई निसब राई जिल्ला मोरङ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 बस्ने बुबा श्री योगेन्द्र खड्का र आमा श्रीमती तेजु खड्का
र आमा श्रीमती तेजु खड्का तेजकुमारी खड्का रहेछ, तेजकुमारी खड्का को सुपुत्री वर्ष 23को 23की सुश्री समीक्षा खड्कालाई
तेजकुमारी खड्का को सुपुत्री 23को 23की सुश्री समीक्षा खड्कालाई आजको मितिदेखि मेरो पवित्र
आजको मितिदेखि मेरो पवित्र विवाहिता श्रीमती भनी मेरो आफ्नो स्वेच्छाले स्वीकार गरेको छु।
विवाहिता श्रीमती भनी मेरो आफ्नो स्वेच्छाले स्वीकार गरेको छु।
आजदेखि उसो मृत्युले नछुटाएसम्म सुश्री समीक्षा खड्कालाई मात्र प्रेम गर्नेछु।
आजदेखि उसो मृत्युले नछुटाएसम्म समीक्षा खड्कालाई मात्र प्रेम गर्नेछु।
दुःखमा, सुखमा, अभावमा, वा प्रशस्ततामा, निरोगी वा रोगी अवस्थामा सधैँ साथ दिनेछु, साथ दिनेछु भनी भनी कानुनी रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा, परमेश्वर, मण्डली र समाजको अगाडि यो प्रतिज्ञा गरेको छु।
दुःखमा, सुखमा, अभावमा वा प्रशस्तमा, निरोगी वा रोगी अवस्थामा सधैँ दिनेछु। भनी कानुनी रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा, परमेश्वर, मण्डली र समाजको अगाडि यो प्रतिज्ञा गरेको छु।
आज मिति 2082 साल माघ 2 गतेको, 2 गते शुक्रबार दिन
आज मिति 2082 साल माघ 2 गतेको शुक्रबार दिन।
यति नै रहेछ। ल, उहाँले जति पनि विगत अथवा अब यो जीवनभरि गर्नुपर्ने कार्यहरूमा उहाँ एकदमै अनि विश्वस्त हुनुहुन्छ। अनि रोगीमा, बिराममा, अभावमा, दुःखमा एउटा उहरू छ। अनि ती सबै कुरो मैले अनि के अरे सामना गर्नेछु, उहाँको निम्ति म सहयोगी हुनेछु, उहाँलाई म साथ दिनेछु भनेर उहाँले प्रतिज्ञा गरिसक्नुभएको छ। प्रतिज्ञा गरिसक्नु छ। अब चाहिँ फेरि यता दुलही तर्फबाट, दुलही तर्फबाट, ल, तपाईँ आफै पढ्नुहुन्छ कि? ल, लु आफै पढिदिनुहोस्।
आज मिति 2082 माघ 2 गते शुक्रबारको दिन जिल्ला मोरङ, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 बस्ने बुबा श्री योगेन्द्र खड्का र आमा श्रीमती तेजकुमारी खड्काको सुपुत्री वर्ष 23की म सुश्री समीक्षा खड्का, जिल्ला मोरङ, उर्लाबारी नगरपालिका वडा नम्बर 7 बस्ने बुबा श्री दिलीप राई र आमा श्रीमती माटिना राईको सुपुत्र वर्ष 24को श्री निसब राईलाई आजको मितिदेखि मेरो पवित्र विवाहिता श्रीमान भनी मेरो आफ्नो स्वेच्छाले स्वीकार गर्नेछु। आजदेखि उसो मृत्युले नछुट्याएसम्म श्री निसब राईलाई मात्र प्रेम गर्नेछु। दुःखमा, सुखमा, अभावमा वा प्रशस्ततामा, निरोगी वा रोगी अवस्थामा सधैँ साथ दिनेछु भनी कानुनी रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा परमेश्वर, मण्डली र समाजको अगाडि यो प्रतिज्ञा गरेको छु।
आमेन। धन्यवाद। गरिसक्नुभएको छ, प्रतिज्ञा गरिसक्नुभएको छ भनेदेखि अब प्रेमको चिनो चाहिँ के हुनेछ तपाईँहरूको बिचमा? केही छ? छ? ल, छ। के छ तपाईँहरूले अनि मलाई दिनुभए हुन्छ है त। दुलहा र दुलही। केटीले केटालाई अनि दिने यो औँठीहरू रहेछ। यो औँठीको चाहिँ न सुरु हुन्छ, न अन्त्य हुन्छ, अनि न सुरु हुन्छ, न है यसको अनि केही उ नै छैन। अनि यो औँठी एकदमै बहुमूल्य सुन र हिरा मोतीले जडिएको यो सुन बहुमूल्य, अहिले हाम्रो नेपालमा हेर्ने हो भनेदेखि चाहिँ यो एकदमै बहुमूल्य अनि चिज हो। र उहाँहरू पनि यसरी नै बहुमूल्य हुनुको लागि नै यो बहुमूल्य चिजले अनि प्रेम गर्दै हुनुहुन्छ। हालेलुया। बहुमूल्य चिजले प्रेम गर्दै हुनुहुन्छ र अनि यसरी नै उहाँहरूले यो ल्याउनुभएको यो औँठी चाहिँ एउटा उहाँहरूको निम्ति र भविष्यको निम्ति पति पत्नीमा हुनुपर्ने एउटा गुण र एउटा प्रेम चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो औँठीबाट पनि हामी बुझ्न सक्छौँ। यो जब औँठी उहाँहरूले अनि हातको औँलामा लाउनुहुन्छ, जहिले जहिले देख्नुहुन्छ त्यो औँठी हातमा औँलामा लगाएको हो, यो मेरो श्रीमतीले दिएको, अनि यो मेरो श्रीमानले दिएको, अनि यो मेरो पति र पत्नीले दिएको, अनि एकदमै अनि यो चाहिँ संसारमा अनि अरू थोकभन्दा पनि धेरै अनि महत्त्वपूर्ण यो चाहिँ एउटा प्रेमको रूपमा म मान्दछु, म बुझ्दछु, म राख्दछु भनेर चाहिँ उहाँहरूले सोच्नु पर्दछ। आमेन। र त्यसले गर्दाखेरिमा अब यो औँठी, यो उपहारको लागि हामी प्रार्थना गरौँ। आउनुहोस्, प्रार्थना गरौँ। धन्यवाद छ परमपिता परमेश्वर, प्यारो प्रभु, तपाईँ परमेश्वरले हरेक आफ्नो स्थानहरूमा, आफ्नो योजनाहरूमा तपाईँ परमेश्वरले अनि त्यो योजनाहरू देखाउनुहुन्छ। आजको यो वैवाहिक सम्बन्ध कायम राख्नलाई जसरी तपाईँको मायाको चिनो यो दुलहा र दुलहीबाट जुन यो औँठीहरू हातमा, हत्केलामा लाउन र अनि तपाईँको शोभा बढाउन, तपाईँ परमेश्वरको प्रेमलाई देखाउनका लागि यो अनि सुन अनि जुन महत्त्वपूर्ण अनि बहुमूल्य यो एउटा सुनले अनि आज प्रेम साटासाट अनि गरिरहनु भएछ। अनि यो जति पनि प्रभु अनि यो सुन, यो उपहारहरू अनि खरिद गर्दा लागेको अनि हरेक खर्चहरू तपाईँ परमेश्वरले पुरा गरिदिनुहोस्। र प्रभु तपाईँ परमेश्वरले यो जो तपाईँको आफ्नो छोराछोरीहरूले अनि यो प्रयोग गर्नुहुन्छ, तब तब तपाईँको माया, तपाईँको प्रेम अघि बढ्दछ। प्रभु धन्यवाद छ। बिन्ती पुकार चढाउँछु, आशिष माग्छु येशूको नाउँमा, आमेन। हुन्छ, अब चाहिँ भनेदेखि यो औँठी दुलहालाई र अर्को औँठी अनि दुलहीलाई म दिनेछु र आफ्नो हातमा अनि लगाइदिनु हुनेछ। पहिला चाहिँ दुलहाबाट दुलहीलाई लगाउने म सल्लाह दिएँ।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि। ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि
उकाली ओह्राली
हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाल।
हात समातौँ, तपाईँको यताको यता, उताको यता है। ल ल, पास्टर बाबुहरू यता आउनु है। हजुर, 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 ठिक छ। ल हुन्छ है त, हामी प्रार्थना गरौँ। ल, परमपिता परमेश्वर, प्यारो प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ परमेश्वरले यो अनि एउटा दाम्पत्य जीवन, वैवाहिक सम्बन्ध आज जुन कायम भएको छ, अनि आजदेखि तपाईँ परमेश्वरको आफ्नो निसाप राई अनि समीक्षा खड्काको दुई अनि को बिचमा तपाईँ परमेश्वरले जोडी बाँधिदिनु भएको छ। यो अब दुई होइन, तर तपाईँ परमेश्वरले एक भएर तपाईँ परमेश्वरको महिमा गर्नलाई एउटै अनि शरीर तपाईँले बनाउनु भएको छ। प्रभु, धन्यवाद छ। उहाँहरूको सारा जीवनमा, सारा सेवकाईमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। अनि मृत्युले अलग नगरेसम्म हरेक मानिसले अलग गर्न सक्दैन, छुट्याउनु सक्दैन। प्रभु, तपाईँ परमेश्वर आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्, पवित्र आत्माले भरपुरी अनि तपाईँ परमेश्वर आशिष गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। पवित्र आत्मा तपाईँ परमेश्वर अनि जीवितहरूको परमेश्वर, जिउँदाहरूको परमेश्वर, उहाँहरू रहँदा बस्दा रहन सहनमा हरेक अनि प्रभु उहाँहरूको आज पति पत्नी भनिकन म घोषणा पनि गर्न चाहन्छु। तपाईँ परमेश्वरले आजदेखि उहाँहरूलाई श्रीमान श्रीमती पति पत्नी अनि भनिकन प्रभु यो आजको प्रार्थनाद्वारा तपाईँ परमेश्वरमा हामी घोषित गर्दछौँ। प्रभु, तपाईँ परमेश्वरले आशिष गर्नुहोस् उहाँहरूको जीवनमा, पारिवारिक जीवनमा, आत्मिक जीवनमा, सङ्गति जीवनमा, मण्डली जीवनमा, व्यक्तिगत जीवनमा। तपाईँ परमेश्वरले हरेक अवस्थामा, हर बखतमा तपाईँ परमेश्वरको आशिष, अनुग्रह, शान्ति मिलेको होस् भनिकन प्रार्थना गर्छु। परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति सहभागिता दोस्रो आगमन नभएसम्म र मृत्युले अलग नगरेसम्म तपाईँ परमेश्वरको आफ्नो छोरा र छोरी बिचमा तपाईँको सुख, शान्ति, समृद्धि, आत्मिक उन्नति हुँदै जाओस् भनिकन प्रार्थना गर्दछु येशूको नाउँमा, आमेन। धन्यवाद। हुन्छ, हजुरहरू माथि बस्न सक्नुहुन्छ। अब चाहिँ भने
दिनको पर्खाल र प्रार्थनाको
मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना महसुस अबको साथको हुने गर्थ्यो
यो हात तिम्रो थामेको छु, छोड्ने छैन यो कहिले अब। आज यो बाचा हामीले गरेका छौँ, टुट्ने छैन यो कहिले अब।
सहारा हो तिमी मेरो,
भरोसा हो तिमी मेरो, उपहार हो तिमी मेरो, ईश्वरको आशिष तिमी मेरो। हजारौँ दिनको पर्खाल, प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि। ईश्वरको सुन्दर उपहार, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ।
धन्यवाद।
सबै अभिवादनीहरूलाई हामी आदर गर्न चाहन्छौँ। जतिजना समीक्षा खड्का र निशब राईको यो आदरणीय विवाहमा उपस्थित हुनुभएको छ, म यहाँहरू सबैलाई आदर गर्दै फेरि पनि अभिवादन भन्दै आजको यो अलिकति परामर्श शैलीको वचन प्रचारलाई स्वीकार दिन आग्रह गर्न चाहन्छु, विशेष गरी उहाँहरूको लागि पनि। तर चिन्ता नगर्नुहोला, बिहे गरेर बुढाबुढी भएँ भन्ने मान्छेहरूको लागि पनि यो शिक्षाले भेट खान्छ जस्तो मलाई लाग्छ र काम लाग्छ जस्तो मलाई लाग्छ र विवाह नगर्नेहरूलाई भविष्यको लागि काम लाग्छ होला। यसलाई साँचेर राख्न म आग्रह पनि गर्न चाहन्छु। अब हामी सुरु गरौँ प्रार्थनाबाट। धन्यवाद, सहायता गर्नुहोस् प्रभु। तपाईँको दिव्य वचनलाई तपाईँले प्रचार्नुहोस्। मेरो मुखारबिन्दुबाट तपाईँ बोल्नुहोस्, येशू प्रभुको नाममा, आमेन। एउटा प्रश्न, यो प्रश्न संसारभरि अहिले चाहिँ सोध्नुपर्ने प्रश्न हो। किनभने डिभोर्सको सङ्ख्या चाहिँ जति मोडर्नाइज हुँदै जान्छ वर्ल्ड, संसार जति मोडर्नाइज हुँदै जान्छ, त्यति नै डिभोर्सको रेट चाहिँ संसारमा बढिरहेको छ। तर आजको दिनमा चाहिँ जीवनभर कसरी परिवारलाई ताजा राख्न सकिन्छ, जीवनभर वैवाहिक जिन्दगीलाई कसरी ताजा राख्न सकिन्छ? सबैले भन्नुहोस् न, कसरी ताजा राख्ने? बोल्नु न सबैले, कसरी ताजा राख्ने? ओके, तपाईँको पनि त ताजा राख्नु पर्यो। तपाईँको मृत्युसम्म चाहिँ, त्योभन्दा पछि ताजा बासी केही फरक पर्दैन, तर मृत्युभन्दा अगाडिसम्म चाहिँ तपाईँको वैवाहिक सम्बन्धलाई ताजा राख्न जरुरी छ। यो ताजा फ्रेसनेसलाई हामी कसरी कायम राख्ने, बाइबलबाट केही कुराहरू हामी हेर्नेछौँ। यसो भन्छ एफिसी 5:31ले, यसकारण मानिसले आफ्नो बाबु आमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यहाँनिर बाबु आमालाई छोड्छ भने पहिलो कुरा छ। बाबु आमालाई छोड्छ भनेको यहाँ यसो के देखिन्छ भने समीक्षा खड्का मात्रै आज वैवाहिक सम्बन्ध गाँसेर पराई घर जाँदैछ। अब आफ्नो त आफ्नै हो, त्यो पनि गएपछि, तर पनि आफ्नो माइती घर छोडेर कुटुम्बको घर जाँदैछ भन्ने देखिरहेका छौँ। तर वास्तवमा निशबले पनि आफ्नो बुबा र आमालाई कतै न कतै बिस्तारै छोड्न थाल्छ। छोड्नु भनेको घर छोडेर अर्कैतिर बस्नु होइन, अर्कैतिर विदेशमा गएर बाबुआमालाई परित्याग गर्नु होइन, उहाँहरूलाई अनादर र अनि चाहिँ हेरचाह नगर्नु भन्ने होइन। तर यो स्वाभाविक रूपमा के चाहिँ हुन्छ भने अब बाबुआमासँगको सम्बन्धभन्दा श्रीमतीसँगको सम्बन्ध नजिकिँदै जान्छ। अब निशबले, आजको दुलहाले भोलिको दिनदेखि चिया पकाइदेऊ न भनेर समीक्षा खड्कालाई भन्छ। नर्मल्ली आमालाई भन्दैन, मेरो मोजा खोइ भनेर आमालाई सोध्दैन निशब खड्का, सरी, निशब राईले। समीक्षा मेरो मोजा कहाँ छ भनेर सोध्छ, किनभने समीक्षासँग ऊ साँच्चै गाँसिएको। अर्को यसो पनि भनेको छ, यहाँ हेर्नुहोस् है त, यसो पनि भनेको छ, पत्नीसँग मिलिरहन्छ भन्ने शब्द। त्यो चाहिँ के हो भन्दाखेरि अलिक पछाडि हेर्नुभयो भने एउटै शरीर हुनेछ, ती दुई एउटै शरीर हुनेछ भनेर भनेको छ। यो म्याथमेटिक्समा चाहिँ एक र एक जोड्दा एक हुन्छ, तर वैवाहिक सम्बन्धमा चाहिँ एक र, सरी, म्याथमेटिक्समा चाहिँ एक र एक जोड्दा दुई हुन्छ, वैवाहिक सम्बन्धमा चाहिँ एकजना र अर्कोजना जोडिँदा एकै हुन्छ। यो बाइबलको नियम हो। अनि अर्को यहाँ पत्नीसँग मिलिरहन्छ, मिलिरहन्छ भन्ने शब्दलाई अङ्ग्रेजीमा हेऱ्यो भने चाहिँ क्लिभिङ भन्छ, leaving parents and cleaving with spouse, अथवा आफ्नो जोडीसँग क्लिभिङ हुने। क्लिभिङ भनेको चाहिँ त्यो हामी हात्ती छाप एउटा ग्लुको देख्छौँ नि, हात्ती हात्ती पनि चाहिँ छुटिन नसकेको, त्यति साह्रो टाँसिने, एउटै हुने, दुईटा होइन, एउटै भएर, एउटै विचार, एउटै मन भएर, एउटा शरीर भएर एकले अर्कालाई सम्हाल्दै हिँड्ने कुरालाई जनाउँदछ। अनि यसो भन्छ मत्ती 19:6ले, परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस् भनेर भन्छ। कहिलेकाहीँ रिस उठ्ला, समीक्षा खड्कासँग साह्रै निशब राईलाई रिस उठ्यो भने जीवनमा उहाँले बाइबलले भनेअनुसार चाहिँ कहिले पनि तँ नहुँदा पनि मेरो जिन्दगी चल्छ भन्ने मिल्दैन। किन भन्दाखेरि यसो भन्छ, मानिसले मृत्यु तक परमेश्वरले जोड्नु भएको सम्बन्ध मानिसलाई छुटाउने अधिकार दिएको छैन। अनि कुनै मानिसले कसैलाई पनि सल्लाह दिन मिल्दैन जोडीलाई कि अब तिमी छुटेर बस भनेर। जस्तोसुकै समस्या होस्, झगडा होस्, परिवारमा बेमेल होस्, विभिन्न प्रकारको आपत्तिहरू आउँछ, ठुला ठुला भूकम्पहरू आउँछ सम्बन्धमा, पछि पछि त राम्रो लाग्न पनि छोड्छ पो त। सबै थोक राम्रै लाग्ने, हाँसेको पनि मनपर्ने, बोलेको पनि मनपर्ने, जस्तोसुकै लाए पनि मनपर्ने, बिहानै उठेर मेकअप नगर्दा पनि मनपर्ने अनुहार 5 वर्ष पछाडि सेलाउँदै जान्छ। एउटा हाम्रो बुढापाकाले भन्छ नि, बिहे गर्नुभन्दा अगाडि सबै तारा झारिदिन्छु, बिहे गरेपछि रिस उठ्यो भने दारा झारिदिन्छु भन्ने एउटा कहावत छ, भनाइ छ एउटा। यो कहिलेकाहीँ हाम्रो जीवनमा अप्लाई भइरहेको हुन्छ। तर बाइबलले यसो भन्छ, मानिसले कसैले पनि सल्लाह दिन मिल्दैन, कसैले पनि छुटाउन मिल्दैन भनेर भन्छ। कुनै बेला मण्डलीमा पास्टरहरूको बिचमा पनि आउँछ यस्तो समस्या, मलाई साह्रै तनाव हो, मलाई डिभोर्सको प्रक्रियामा लगाइदिनु पर्यो भनेर आउँछ। अनि पास्टरले एउटै प्रश्न दिन्छ, हामीलाई जोडी मिलाउन चाहिँ आउँछ, डिभोर्स गराउन चाहिँ आउँदैन। यो मण्डली चाहिँ जोडी मिलाउने ठाउँ। निशब पनि हाम्रो मण्डलीको चाहिँ मेम्बर भएकोले गर्दाखेरि निशबले, ल प्रकाश पास्टरज्यू, मलाई समीक्षासँग बस्न ठिक लागेन, म छुटिन चाहन्छु भनेर आयो भने यो जुटाउने चाहिँ मण्डली हो, तर छुटाउने चाहिँ हामी होइन। हाम्रो जुटाउनेमा चाहिँ के के गर्नुपर्छ, सारा पृथ्वीले एक, आकाशलाई एक गर्नुपर्छ भने पनि अब सकिँदैन, र पनि जे जे गर्नुपर्छ we are ready for that। तर छुटाउने र डिभोर्स गराउने कुरामा 1 इन्च पनि हामी सल्लाह दिँदैनौँ र तपाईँले पनि दिन मिल्दैन। किनभने बाइबलले यसो भन्छ, एउटा मान्छेको लागि जोडी चाहिँ एउटै मात्र हुन्छ भनेर भन्छ। जब यो एउटा शरीर काट्यो भने के हुन्छ? रगत आउँदैन? तपाईँको एउटा शरीर छ, त्यो शरीरको खुट्टा काट्यो भने के हुन्छ? त्यो शरीरको खुट्टा काट्यो भने लङ्गडो हुन्छ। वास्तवमा डिभोर्स भएर बसेको मानिसहरूको पीडा चाहिँ उहाँहरूलाई नै थाहा हुन्छ। धेरै मानिसले त्यो पीडा व्यक्त गरेको म जान्दछु, बुझ्दछु, किनभने उहाँहरूको जीवनमा खुसी र त्यो फ्रेसनेस जुन पहिलाको थियो त्यो हुन सक्दैन। एउटा घाइते मानिस जस्तो ऊ हिँडिरहेको हुन्छ। जस कारणले गर्दाखेरि नो डिभोर्स, नेभर डिभोर्स यो बाइबलले भन्छ। पहिलो कुरा, यदि हाम्रो जीवनलाई ताजा राखिरहनुपर्छ भने चाहिँ परमेश्वरलाई केन्द्रमा राख्नुपर्छ। एकचोटि भन्नुहोस् सबैले, परमेश्वरलाई केन्द्रमा। तपाईँलाई निन्द्रा पनि लाग्यो, अल्छी लाग्यो, अलिक साह्रो भनौँ ल, परमेश्वरलाई केन्द्रमा। परिवारको हेड परमेश्वर हुन जरुरी छ। कुनै पनि दुईजना पत्नीको, पतिको तीन सुताले बाँधेको डोरी चाहिँ दह्रो हुन्छ भनेर भन्छ। एक श्रीमान र एक श्रीमती र परमेश्वरको संयुक्तताको सम्बन्धलाई चाहिँ परमेश्वरले दह्रिलो सम्बन्ध भनेर भन्नुहुन्छ। भजनसङ्ग्रहले यसो भन्छ, यदि परमप्रभुले नै घर नबनाउनु हुने भने चाहिँ निर्माणकर्ताले खटेर पनि व्यर्थ हुन्छ। यो घरको हिब्रूको अर्थ चाहिँ, बाइबल चाहिँ हिब्रूमा लेखेको, पुरानो करार चाहिँ बेत भन्ने शब्द प्रयोग गरेको छ। यो हिब्रू शब्द हो। बेतको अर्थ चाहिँ हाउस भन्दा पनि होम हो। हाउस भनेको चाहिँ बिल्डिङ हो, तर होम भनेको चाहिँ फ्यामिली हो, परिवार हो, सम्बन्ध हो, सुरक्षा हो, शान्ति हो, सेयरिङ हो, लभिङ, केयरिङ। यो चाहिँ बेतले अर्थ जनाउँदछ। यो घर चाहिँ वास्तवमा बिल्डिङ घर भनेको होइन, स्टाइलिस घर भनेर भनेको होइन। यो चाहिँ परिवार हो। परमप्रभुले परिवारलाई जोड्नुहुन्छ। अनि आज विश्वास गर्छु, निशब र समीक्षाको जोडी पनि यो परमप्रभुबाट तय भएर आएको।
जुन अहिले हामीले असिस्ट मात्रै परमेश्वरको योजनामा गरिरहेका छौँ। हामी चाहिँ जस्ट असिस्ट मात्रै, सहयोग मात्रै गरिरहेका छौँ, मध्यस्थताको काम मात्रै गरिरहेका छौँ। अब परमेश्वरलाई केन्द्रमा राख्न दुईटा कुरा गर्नु पर्यो। हरेक कुराको पूर्ण श्रेय परमेश्वरलाई दिन जरुरी छ। उत्पत्ति 4:1 मा हामीले हेऱ्यौँ भने नि, आदम र हव्वा सबैभन्दा पहिलो मानिस दुईजनाको सहवास हुन्छ। सहवास भइसके पछाडि दुईटा छोरा जन्मिन्छ। एउटा छोराको नाम चाहिँ कैन र अर्को छोराको नाम हाबिल हुन्छ। अनि यसो भन्छन् आदमले, "मैले त परमेश्वरको सहायतामा एउटा छोरा जन्माएँ" भन्छ, सरी, पुरुष जन्माएँ भनेर भन्छ। अनि समस्या के भयो भन्दाखेरि न कैन र न हाबिल उसको छोराको रूपमा जीवनमा रहन सक्यो। दुईटै छोरा वास्तवमा एउटा मर्यो, अर्को घर छोडेर जानु पर्यो। तर तपाईँलाई अर्को गजबको कुरा चाहिँ के थाहा छ भने, तपाईँले बाइबल पढ्ने थाहा हुन्छ, उत्पत्ति 4:25 मा तपाईँले हेर्नुभयो भने चाहिँ जब सेतलाई हव्वाले जन्माउँछिन्, स्त्रीले जन्माउँछिन्, उनले यसो भन्छिन्, "कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो" भन्छ। यो भनेको चाहिँ के हो भने नि, कैन र हाबिललाई जन्माउँदा मैले जन्माएँ, तर सहायता चाहिँ परमेश्वरले गर्नुभयो भनेको छ। तर सेतलाई जन्माउँदा चाहिँ हव्वाले के भनेको छिन् भने, मलाई परमेश्वरले दिनुभयो भनेको छ। कम्प्लिट पूर्ण श्रेय चाहिँ सेत जन्मिँदा परमेश्वरलाई दिएको छ। वन्डरफुल कुरा चाहिँ के हो भने, त्यही सेत जसको श्रेय पूर्ण रूपमा परमेश्वरलाई हव्वाले दिइन्, त्यही सेतको वंशबाट येशू ख्रीष्ट मुक्तिदाताको जन्म भयो। हालेलुया। परमेश्वरलाई दिएको श्रेय, जुन परिवारले परमेश्वरलाई श्रेय दिन्छ, त्यो परिवारबाट चाहिँ आशिषित शाखा सन्तानहरू जन्मिने कुरा निश्चित छ। त्यही भएर निशब र समीक्षाले मात्रै होइन, अझ तपाईँहरूले पनि तपाईँलाई बनाउने ईश्वरलाई तपाईँले श्रेय दिनुपर्छ। All credit goes to God. मानिस यसो भन्छ, भातमा आएको, थालमा आएको भातको लागि म परमेश्वरलाई किन धन्यवाद दिनु, मैले मेहनत गरेको हो यो भन्छ। तर त्यो चामल फल्ने, धान फल्ने खेतको उर्वरा शक्ति चाहिँ मैले बनाएको होइन। ईश्वरले दिएको सिस्टममा सबै कुरा आउँछ। जसले गर्दाखेरि हामीले पहिलो श्रेय परमेश्वरलाई दिनुपर्ने हुन्छ। त्यस पछाडि आफ्नो अभिभावक र अन्य मानिसहरूलाई पनि दिन जरुरी छ। अनि अर्को कुरा चाहिँ आराधनाको र प्रार्थनाको वेदी खडा गर्नुपर्छ। एउटा आराधनाको र प्रार्थनाको वेदी खडा परिवारमा गर्न जरुरी छ। त्यो भनेको चाहिँ के भन्दाखेरि हामी इसाईहरू प्रायः बेलुका बेलुका जहिले पनि परिवार बसेर प्रार्थना गर्छौँ, परिवार बसेर समीक्षा गर्छौँ, अगाडिको आजको दिनमा के भयो, भोलि के गर्ने भनेर योजना गर्छौँ। नर्मली सबैले गर्नुहुन्छ हुन्छ थाहा छैन, तर नर्मली यो चाहिँ प्रार्थना र आराधनाको एउटा वेदी खडा गरेको परिवारमा यस्तो हुन्छ। तपाईँ र हाम्रो प्रत्येक दिन प्रार्थना र परमप्रभुलाई धन्यवाद दिने क्रम चाहिँ चलिरहनुपर्छ, किनभने यो एउटा धार्मिक परिवारको विशेष गुणमा पर्छ। हो, हामीले यदि त्यसो गर्यौँ भने चाहिँ यहाँ यसो भन्छ, चाहिँ भाइ, मत्ती 18:19 ले भन्छ, यदि दुईजना पृथ्वीमा सहमत भएर माग्यो भने चाहिँ स्वर्गबाट परमप्रभु दिनुहुन्छ। सहमत भएर, श्रीमान र श्रीमती मात्रै किन नहोस्, सहमत भएर, एकीकृत भएर हरेक कुरा प्रभुसँग चढाउन जरुरी छ। अब प्रार्थना आराधनाको कुरामा विशेष गरी प्रार्थना भनेको चाहिँ के हो भने नि, मैले बुझेको, बाइबल पढेर मैले बुझेको प्रार्थना भनेको चाहिँ के हो भने, तपाईँ र हामी परमेश्वरलाई माग्छौँ, प्रभु मेरो जीवनमा शरीर र स्वस्थता दिनुहोस्, मेरो सम्बन्धहरू मेरो समाजसँग राम्रो बनाइदिनुहोस्, मेरो जबमा तपाईँले सफलता दिनुहोस्, मेरो कामहरूमा सफलता, मेरो व्यवसायमा घाटा नलागोस्, मेरो व्यवसायमा राम्रो होस्, मेरो सबैसँगको सम्बन्ध राम्रो, सबै प्रार्थना गर्छौँ। यो चाहिँ तपाईँ कुरा गरेको। अनि प्रार्थना चाहिँ कुराकानी हो, कुरा मात्रै होइन। प्रार्थना चाहिँ कुराकानी हो, कुरा मात्रै होइन। अनि कुराकानी हुनको लागि चाहिँ परमेश्वरले बोलेको कुरा पनि सुन्नुपर्छ। यो जोडीले, यो जोडीले होइन, त्यो जोडीले पनि सुन्नुपर्छ, तपाईँको जोडीले पनि सुन्नु बाँकी छ। अनि त्यो चाहिँ के भन्दाखेरि बाइबल अध्ययन हो। बाइबल अध्ययन भनेको चाहिँ हामी वास्तवमा बाइबल पढिरहेको छैनौँ, बट परमेश्वर चाहिँ तपाईँसँग बोलिरहनु भएको छ। बाइबल पढ्नु भनेको चाहिँ परमेश्वर बोल्नु, किनभने बाइबलको 66वटा पुस्तकको सबै पुस्तकले परमेश्वर बोलेको भन्ने अर्थ लाग्छ। त्यही भएर परमेश्वर के भन्दै हुन्छ, यो परिवारले सुन्नु जरुरी छ। यो परिवारले मात्रै होइन, मेरो परिवारले पनि सुन्नु जरुरी छ। मेरो श्रीमती र म पनि संसारमै बाँचेको मान्छे भएकोले मैले पनि उहाँको वचनलाई सुन्न जरुरी छ। यदि प्रार्थना र आराधनाको वेदी यसरी यो परिवारले खडा गर्यो भने चाहिँ म निश्चयताको साथ के भन्छु भने यो परिवार चाहिँ असल परिवार मात्रै हुने छैन, तर समाज र आफन्तहरूको बिचमा एउटा नमुनाको, एक्जाम्पलको परिवार बन्नेछ। एकछिन आमेन भन्न मिल्छ? उहाँहरूको लागि भनेको आमेन। तपाईँको पनि बन्नु छ उदाहरण चाहिँ।
अब अर्को दोस्रो कुरा चाहिँ, पहिलो चाहिँ परमेश्वरलाई सेन्टरमा राख्ने कुरा, अर्को चाहिँ एकअर्कालाई प्रेम र आदर गर्ने कुरा। नर्मल्ली दुवैजनाले प्रेम र आदर गर्नुपर्छ, तर नर्मल्ली हाम्रो पुरुष र महिलाको स्वभाव फरक हुन्छ। पुरुष र महिलाको अधिकार बराबर नै हो। उहाँहरूको इज्जत र उहाँहरूको त्यो भ्यालु चाहिँ लेभलमा छ, बराबर हो, आपत छैन। बट the responsibility, अलिकति जिम्मेवारी चाहिँ फरक छ। त्यो जिम्मेवारी फरक भनेको चाहिँ के हो भने, नर्मल्ली निशबलाई अलिक बढी आदर चाहिन्छ, मलाई पनि बढी आदर चाहिन्छ, तर समीक्षालाई चाहिँ बढी माया चाहिन्छ। किनभने हामी बनाइएकै त साइन्टिफिक स्टडीहरूले पनि यसै भन्छ, पुरुषहरू चाहिँ अलिक आदरको भोको हुन्छ अनि महिलाहरू चाहिँ प्रेमको भोको हुन्छ। मलाई कसैले वास्ता गरिदिए हुन्थ्यो, एटेन्सन सिकर हुन्छ क्या महिलाहरू चाहिँ। मलाई कसैले बोलाइदिए हुन्थ्यो, मलाई कसैले मायाले गिफ्ट दिए हुन्थ्यो। अब कसैले दिनु परेन, अब निशबले समीक्षालाई दियो भने हुन्छ, निशबले समीक्षालाई दियो भने हुन्छ। प्रेमको भोक चाहिँ बढी महिला लाग्छ, आदरको भोक चाहिँ वास्तवमा पुरुष छ। पुरुषहरू इज्जत गएको पटक्कै सहँदैन, पुरुषहरू इज्जत गएको पटक्कै सहँदैन। पैसा जाओस् आपत छैन, घर जाओस् आपत छैन, बरु जग्गा एउटा दुईटा भित्ता जाओस् आपत छैन, तर इज्जत चाहिँ नजाओस्। कसैको अगाडि झुक्ना नहीं भन्छ क्या पुरुषहरू चाहिँ। अहिले झुकुङ्गा नहीं भन्ने एउटा फेमस थियो नि हाम्रो, होइन, अलिक पहिला। पुरुष चाहिँ झुक्नै मान्दैन, किनभने ऊ चाहिँ लिड गर्न जन्मिएको हो क्या। पुरुष चाहिँ परिवारको नेतृत्व चाहिँ नर्मल्ली पुरुषले नै गर्नुपर्छ। अनि पुरुषको कुरा महिलाले सुन्नुपर्छ, अनि महिलाको वास्ता फेरि पुरुषले औधी गर्न जरुरी छ। तर अहिलेको प्रेम त समस्या छ त। एउटा यस्तो भयो अरे क्या, यो मलाई गजब लाग्ने, कहिलेकाहीँ भनिरहन्छु म। दुईजना बडो गहिरो लभ परेछ। गहिरो लभ परिसके पछाडि बाउआमाले चाहिँ बिहे गर्न दिएन। केटीको बाउले पनि दिँदैन, केटाको बाउले पनि दिँदैन, जात मिलेन, केही मिलेन, पढाइ मिलेन, अनेक कुरा मिलेन। अनि यसो सल्लाह गरेछ, म तिमी बिना मरिहाल्छु भन्ने पहिला एउटा गीत सुनेको थिएँ क्या मैले। गीतले पनि मान्छेले त मारेर पो छोड्छ त कहिलेकाहीँ त। म तिमी बिना मरिहाल्छु भनेपछि अब बिहे नै नगर्नु भएपछि न म अरू कसैको हुन सक्छु, न तिमी अरू कसैको हुन सक्छौ, बरु मरौँ ल भनेर सल्लाह गरेछ। मरौँ ल भनेर सल्लाह गरेछ। भिरमा गएर हाम फाल्ने कुरा भयो। केटा यसो भन्छ अरे, प्रिय डार्लिङ, तिमी हाम फालेको म कसरी हेर्न सक्छु र? I love you so much. म पहिला हाम फाल्छु ल। सल्लाहमा ठिकै छ, पुरुष नै हाम फाल्ने। अनि पुरुषले ब्याग बोकेको थियो, पुरुष अगाडि हाम फाल्यो, किनभने अप्ठ्यारोमा त पुरुष नै फर्स्ट हो, सजिलो मात्रै लेडिज फर्स्ट भन्छ पुरुषहरूले है, म त्यसो भन्दिनँ। अनि त्यहाँबाट पुरुष ड्याममा हाम फालेछ माथिबाट, माथि भिरबाट। यसो हाम फालेपछि केटी यसो भन्छ, यसो हेरेर, "माया त साँच्चै अन्धो हुँदो रहेछ" भन्छ अरे। केटी त हाम फाल्नु पर्ने, माया साँच्चै अन्धो हुँदो रहेछ भन्छ। अनि केटा पनि तल यसो हेर्छ, केटी आउँदैन, तनाव भयो केटालाई पनि। अनि यहाँनिर केटा त अघि प्यारासुट बोकेको रहेछ, प्यारासुट स्वाट्ट खोलेर यसो भन्छ अरे, "प्रिय, माया अन्धो हुँदैन ल, ए सरी, साँचो माया कहिले मर्दैन ल" भन्छ अरे क्या। अहिलेको माया चाहिँ के छ भन्दाखेरि देखावटी माया हुन्छ। तर बाइबलले खोजेको माया चाहिँ लभ अगापे भन्छ। ग्रिक शब्दमा चाहिँ अगापे भनेको चाहिँ सेल्फलेस लभ, स्वार्थ बिनाको प्रेमलाई चाहिँ अगापे लभ भनेर भन्छ। अनि यसो भन्छ यहाँ, हेर्नुहोस् है त, ख्रीष्टले जसरी मण्डलीलाई प्रेम गर्नुभयो, यसो भन्छ यहाँ एफिसी 2को 25मा, आफ्ना पत्नीहरूलाई प्रेम गर, पुरुषलाई भनेको है, निशबलाई भनेको है विशेष गरी। निशब, आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। पुरुषहरूलाई भनेको, पुरुष, तिम्रो पत्नीलाई यति धेरै प्रेम गर, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र आफैलाई अर्पण। यो चाहिँ सेक्रिफाइस अथवा बलिदानात्मक प्रेम भन्छ यसलाई चाहिँ। थुप्रो कुराहरू हुन्छ जीवनमा बलिदान गर्नको लागि। हो, त्यो बलिदान गर्न पुरुष तयार हुनुपर्छ। येशूले संसारलाई बचाउनका लागि, तपाईँहरू कति त बाइबल पढ्नु भएको छैन भने यसो टाँगेको फोटो देख्नुहुन्छ नि, हो, त्यो क्रुसको मृत्यु चाहिँ संसारमा सबभन्दा तल्लो स्तरको घिनौना मृत्यु हो, सबैभन्दा श्रापित मृत्यु हो। त्यो चाहिँ रोम एम्पररले, रोम सम्राटले दिन्थ्यो। अहिले इटलीको रोम त्यहाँ छ, अनि त्यहाँ त्यतिखेर चाहिँ सम्राट हुन्थ्यो, सम्राटले दिन्थ्यो। त्यो सबैभन्दा घिनलाग्दो मृत्यु उहाँले किन भोग्नुभयो भन्दाखेरि सबै मानिसले उहाँलाई विश्वास गरेर पापबाट क्षमा पाओस्, बाँचोस् भनेर। त्यही भएर हामी बाइबल प्रचार घरिघरि किन गर्छौँ भने सबै मान्छे बाँच्नुपर्छ, सबैले मुक्ति पाउनुपर्छ, सबैले पाप क्षमा पाउनुपर्छ, सबैले यो संसारको जन्जालबाट निस्किनुपर्छ, उद्धार र मुक्तिको निश्चयता हुनुपर्छ भनेर येशू ख्रीष्ट मर्नुको कारण चाहिँ के भन्दाखेरि हामीले गरेको पापको सट्टा उहाँले दण्ड भोग्नु भएको। अब उहाँलाई कसैले विश्वास गर्छ भने चाहिँ त्यो दण्ड हामीले भोग्नु पर्दैन, किनभने ख्रीष्ट येशूले हाम्रो सट्टामा दण्ड भोग्नु भएको छ। धेरैचोटि निशबले समीक्षाको साटोमा गाली खानुपर्छ कि, समीक्षाको बेइज्जती उसले सहनुपर्छ कि, समीक्षाको पीडा उसले बोक्नुपर्छ कि सकिने कुराहरू। यो सेक्रिफिसियल अथवा बलिदानात्मक प्रेम चाहिँ पुरुषले श्रीमतीलाई, स्त्रीलाई गर्न जरुरी छ। अनि पत्नीलाई यसो भनेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो भनेछ। फेरि वाइफको शिर चाहिँ को हो? हस्बेन्ड हो। सबैले भन्नुहोस् त, शिर भन्नुहोस् न। तपाईँले कहिलेकाहीँ शिरलाई कुट्नु भएको छ? मूर्ख केटाहरूले कहिलेकाहीँ कुट्छ। म पनि पहिला कुट्थेँ रिस उठ्दाखेरि, एकदम रिस उठ्दा पनि कसलाई कुट्ने, कसलाई के गर्ने त, अनि टाउकोमा पिट्न मन लाग्ने, टाउको ठोक्काउन मन लाग्ने। यो चाहिँ मूर्ख मान्छेहरू मात्रै हो। नभए आफ्नो शिरलाई भनिसके बाइक कुदाउँदा पनि हेलमेट लगाउँछ नि, बाइक होइन ट्र्याक्टर कुदाउँदा पनि हेलमेट लगाएको देखेको छु मैले कहिलेकाहीँ। किन भन्दाखेरि शिर चाहिँ बडो सेन्सिटिभ हुन्छ, यसलाई मैले जोगाउनुपर्छ। शिर भनेको इज्जत हो। निशबको कुनै पनि हिसाबमा कुनै पनि बेला समीक्षाले सकेसम्म इज्जत ढाक्नुपर्छ, तर बेइज्जत जीवनमा कहिले गर्न मिल्दैन। प्रधानमन्त्री आएर उसँग बसेको होस्, सांसदहरू उसँग आएर बसेको होस्, ठुल्ठुला इन्टरप्रेनर अथवा बिजनेसम्यानहरू उसँग बसेको होस्, जस्तोसुकै ओहदाको मानिसको अगाडि पनि श्रीमानलाई दिने रेस्पेक्ट चाहिँ फरक हुन जरुरी छ। श्रीमानलाई कुनै पनि हिसाबमा अनादर गर्ने कुरा समीक्षा खड्काको जीवनबाट आउन मिल्दैन। त्यसो भन्दैमा फेरि श्रीमानले चाहिँ अनादर गर्न मिल्छ भन्ने अर्को प्रश्न छ। यसो भन्छ 1 पत्रुस 3:7 ले, पतिले पनि अबला नारी ठानी विचारशील भएर आदर गर्नुपर्छ भनेर भनेको छ। आफ्नो पत्नीको आदर गर्नुपर्छ भनेको छ। पतिले पनि फेरि पत्नीको आदर गर्नुपर्छ, उसको कामको आदर गर्नुपर्छ, उसको बलिदानको आदर गर्नुपर्छ। उसले सबै परिवार, आफन्त, भाइ बहिनीलाई छोडेर उसलाई आफ्नो जीवन दिएको छ। जस कैजले मिक्लाजुङ 3 कैजले सुन्दरीचोक मोरङ। विवाह प्रमाणपत्र मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 बस्ने श्री योगेन्द्र खड्काको छोरी वर्ष 23 की सुश्री समीक्षा खड्का र मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 बस्ने श्री दिलीप राईको छोरा वर्ष 24 को श्री निशब राईबीच बाइबल धर्मशास्त्र अनुसार आदरणीय विवाह सुसम्पन्न भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। उहाँहरूको सिग्नेचर यहाँ रहन्छ र म आग्रह गर्न चाहन्छु, बेहुलाको र बेहुलीको दुवैजनाको अभिभावक पनि आएर यहाँ हस्ताक्षर गरिदिनको लागि आग्रह गर्न चाहन्छु। बेहुलाको र बेहुलीको दुवैको अभिभावक आएर हस्ताक्षर गरिदिनको आग्रह गर्न चाहन्छु।
धैर्यलाई अँगाली मनलाई सम्हाली पर्खिरहनु है। बिर्सिने छैन म मायाका बाचालाई तिमीले नि सम्झिनु है। धैर्यलाई अँगाली मनलाई सम्हाली पर्खिरहनु है। बिर्सिने छैन म मायाका बाचालाई तिमीले नि सम्झिनु है। भरोसा प्रभुमा राखी विश्वासमा सधैँ प्रार्थना गरी बसिरहनु है, बसिरहनु है माया। सधैँको लागि होइन तिमी नअत्तालिनु, फर्किआउनेछु म माया, तिमी पर्खिदिनु। ईश्वरले हाम्रो लागि रचिएका योजना जीवनभरि पुरा गर्दै उहाँकै सेवा गरौँला। धैर्यलाई अँगाली, मनलाई सम्हाली पर्खिरहनु है। बिर्सिने छैन म मायाका बाचालाई, तिमीले नि सम्झिनु है। धैर्यलाई अँगाली, मनलाई सम्हाली पर्खिरहनु है। बिर्सिने छैन म मायाका बाचालाई, तिमीले नि सम्झिनु है। भरोसा।
मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाल र
धन्यवाद हाम्रो भाइ बहिनीहरूलाई, साह्रो सुन्दर।
म हाँसु या रोऊँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्नलाई।
म हाँसु या रोऊँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
सृष्टिको सबै फुलहरूमा तिमी छौ है मेरो लागि खास।
जीवनको डोरी कसियो आज, बनिदेऊ है मैले फेर्ने सास।
सृष्टिको सबै फुलहरूमा तिमी छौ है मेरो लागि खास।
जीवनको डोरी कसियो आज, बनिदेऊ है मैले फेर्ने सास।
दिन चाहन्छु। र आजको सञ्चालन गर्नुहुने भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण प्रभुका प्रियजनलाई म ख्रीष्ट येशूको नाममा जय मसीह। जतिजना प्रभु पाउनुभएको छैन उहाँलाई म नमस्कार भन्न चाहन्छु। हुन्छ, यो कार्यक्रमलाई अन्त गर्नको लागि मलाई अनुमति दिइसक्नु भएको छ अनि यसको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। तपाईँ स्वर्ग र पृथ्वीका मालिक प्रभु तपाईँ परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जसरी तपाईँ परमेश्वरले आजको दिन अति नै महत्त्वपूर्ण समय दिनुभएको लागि तपाईँलाई म धन्यवाद। र आजको जति पनि वैवाहिक कार्यक्रमलाई सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँको उपस्थिति सहायता अनुग्रह गर्नुभएको लागि पिता म तपाईँलाई धन्यवाद भन्दछु। र आजदेखि जति पनि प्रभु वैवाहिक सम्बन्धमा बाँधिनुभएका हाम्रा दुई दुलहा र दुलहीलाई प्रभु तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछु। प्रभु, आजदेखि उपरान्त उहाँहरूको जीवनमा विभिन्न प्रकारको परिस्थितिहरूबाट भएर जानु परे तापनि प्रभु तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको कृपा, तपाईँको प्रेम उहाँमाथि रहिरहेको होस् भनिकन म
घोषणा गर्छु। र प्रभु, जसरी तपाईँ परमेश्वरले आज सम्पूर्ण कार्य गर्नको लागि तपाईँ परमेश्वरले सहायता र अनुग्रह गर्नुभएको लागि प्रभु, तपाईँलाई म हृदयदेखि नै तपाईँलाई म धन्यवाद भन्दै अब हामीबाट छुट्नेछौँ, आफ्नो गन्तव्य स्थानतर्फ जानेछौँ। सम्पूर्णलाई प्रभु तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछु। विभिन्न शैतानको बाधा परीक्षाबाट, अन्धकारको शक्तिहरूबाट, सबै कुराबाट तपाईँको स्वर्गीय दूतहरू सुरक्षित, माइकलको सुरक्षित र तपाईँको रगतले म घेराबन्दी गर्छु। र तपाईँ परमेश्वरले आफ्नो गन्तव्य स्थानसम्म नपुगे सबैजनालाई प्रभु तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आजको यो कार्यक्रम यहाँ अन्त भएको म घोषणा गर्दै आशिष अनुग्रह चाहन्छु जीवित येशूको उच्च पवित्र नाउँमा। आमेन। सबैजनालाई जय मसीह।
सोध्ने आँट छैन, कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। वा कलवरीको बाटो धरमराउँदै कति चोटि लड्नुभयो। सोध्ने आँट छैन, कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। वा कलवरीको बाटो धरमराउँदै कति चोटि लड्नुभयो। त्यो डाँडाको चर्को घाममा एउटै कुरो माग्नुभयो, साह्रै तिर्खा लाग्यो, थोरै पानी देऊ न। हेर घाँटी सुक्यो, केही पिउन पाउन। साह्रै तिर्खा लाग्यो, थोरै पानी देऊ न। हेर घाँटी सुक्यो, केही पिउन पाउन। आफ्ना सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। आफ्ना सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियौ, त्यही हातले ढुङ्गा हाने। जुन हातलाई रोटी दियौ, त्यही हातले ढुङ्गा हाने। र पनि साथी तिमीलाई मुख खोली बाचा तोडेनौ, मायाले हेर्यौ मलाई। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग थर्काउँदै चर्को आवाज गुन्जियो। पिता हेर्नुहोस्, सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो। पिता हेर्नुहोस्, सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी गयो। हो, हो, हो।
लिन आउँछु भन्ने दुलहालाई पर्खिरहेकी छु। आँखा उठाइ स्वर्गतिर हेरिरहेकी छु। लिन आउँछु भन्ने दुलहालाई पर्खिरहेकी छु। आँखा उठाइ स्वर्गतिर हेरिरहेकी छु। धेरैचोटि धैर्यले पनि साथ छोड्न खोज्छ मेरो। धेरैचोटि आशाको आँखा पनि चिम्लाउन खोज्छ मेरो। मेरो विवाह तपाईँसँग निश्चित छ। मेरो विवाह
मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमीलाई। मेरो यो जीवनमा उपहारको रूपमा दिनुभयो तिमीलाई।
अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्ने छु तिमीसँग। अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्ने छु तिमीसँग। जीवनको गोरेटो उकाली ओह्राली सधैँ तिम्रो साथमा हिँड्ने छु।
आज यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो। आज यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।
म धन्यवादी छु ईश्वरप्रति, जसले हाम्रो भेट गराउनु भो। तिमी र मेरो बीच कहिले नछुटिने सम्बन्ध गाँस्यो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।